भनिन्छ नि, सर्पको खुट्टा सर्पले मात्रै देख्छ। नेपाली सिनेमामा विराज भट्ट केवल एक्सन किङ मात्र होइनन्, उनी त दर्शकको ढुकढुकी नाप्ने असली चाणक्य हुन्। उनले हरेक सेकेन्ड दर्शकको सूक्ष्म अध्ययन गरिरहेका हुन्छन्। तपाईलाई याद छ नि, बाह्रगाउँको त्यो सिनेमा हेर्न जाउँ गीत, त्यहाँ समीर भट्टले यस्तो बवाल कमर मर्काएका थिए कि दर्शकले उनलाई एक्सन मात्र होइन, डान्सिङ हिरोको पनि ताज लगाइदिएका थिए त्यो बेला। तर जब बलिदान आयो, हलमा दर्शकले एउटा कुरा निकै मिस गरे, त्यो हो समीर भट्टको डान्स। यो कस्तो भयो भने नि, जेरी माग्दा सुक्खा रोटी पाए जस्तो कि कसो। दर्शकको यही प्यास बुझेपछि विराज भट्टले अब बाह्रगाउँ 2 को लागि भयङ्कर मास्टर प्लान बुनेका छन्। बुझिए अनुसार अब बाह्रगाउँ 2 मा समीरको लागि दुई दुईवटा कडा डान्सिङ नम्बर राखिँदैछ, जसको एकदमै उत्कृष्ट गीत रेकर्ड पनि गरिसकियो रे। यसपटक समीरले नेक्स्ट लेभलको डान्स र फाइटको जिम्मा लिँदैछन् भने विराज भट्टले चाहिँ दमदार क्यारेक्टर र पर्दा पछाडिको कमान्ड सम्हाल्नेछन्। यसपटक विराज भट्ट र समीर भट्ट पर्दामा बाबु छोरा होइन, दाजुभाइको भूमिकामा देखिँदैछन्। साथमा अनुविक्रम शाही, प्रकाश शाह र खुसी कार्की जस्ता कलाकार त छँदैछन्। दर्शकवृन्द, तपाईँ चाहिँ दसैँमा बाह्रगाउँ 2 हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। दर्शकवृन्द, गर्मीको कुरा छाडिदिनुहोस्, यति बेला नेपालगञ्जको सहरमा अर्कै लु चलेको छ, त्यो हो चलचित्र मालती मङ्गलेको क्रेज। हजारौं जनसागर, दर्शकको हुटिङ र मञ्चमा जब कलाकारहरू उभिए तब माहौल यस्तो बन्यो कि लाग्छ नेपालगञ्जको इतिहासमै पहिलो पटक कुनै पनि फिल्मले यसरी सहर नै कब्जा गर्यो। कुन कलाकारको सपना हुँदैन होला र यस्तो प्रेम र साथ पाउने, तर यो सौभाग्य मालती मङ्गलेको टिमलाई जुर्यो। वैशाख 25 गतेबाट प्रदर्शन हुन लागेको यो फिल्मको माहौल हेर्दा लाग्छ फिल्म रिलिज हुनु अगावै ब्लकबस्टर भइसक्यो। नेपालगञ्जको त्यो भव्य प्रस्तुतिमा जब सुमधुर स्वरका धनी गायक रामकृष्ण ढकालले गीत गाए तब दर्शक मन्त्रमुग्ध भए।
मायामा फुल्ने यो जिन्दगानी भो।
अनि हाम्रो प्रिय वर्षा राउतको त्यो मुस्कान र मेक्सम गौडेलको ठट्यौली पारा, झन् रितिका श्रेष्ठको बोल्ड उपस्थिति, यो टिमको जोस देख्दा फिल्मले बक्स अफिसमा झन्डा गाड्ने पक्का छ। प्रकु पाण्डेको कथा र निर्देशनमा तयार भएको फिल्ममा विजय बराल, वर्षा राउत, मेक्सम गौडेल, नरेन थापा, मान्सु सापकोटा, प्रकाश घिमिरे, सरिता गिरी, सुषमा निरौला, सुनिल तामाङ, उमेश सुनाम, सकु शाह, सुचित्रा उप्रेती, दिनेश साई, रिजन परियार, तारा शर्मा, राज पङ्गेनी लगायतका कलाकारको अभिनय रहेको छ। फिल्ममा पटकथा तथा संवाद संयोग गुरागाईले तयार पारेका हुन्। कार्यकारी निर्माता सागर ग्यावाली र उनको टिमले फिल्मको क्वालिटीमा कुनै कसर बाँकी राखेका छैनन्। दर्शकवृन्द, तपाईँ चाहिँ मालती मङ्गले हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। एउटा ग्रुप फोटो, सबैको दाँत बत्तीसै जेरी जस्तै देखिने गरी खुलेका छन्, तर आँचल शर्मा, उनको अनुहारमा त कालो बादल मडारिरहेको छ। बा भनिन्छ नि, बाहिर हाँस्यो भित्र मन फाट्यो। आँचल शर्माको यो पछिल्लो लुक्स हेर्नुहोस् त, कति धेरै गम्भीर, कति धेरै बेचैन, आखिर किन त? जवाफ ट्रेलरमा छ। आँचल शर्मा सिधै भन्दैछिन्, मलाई पनि चाहिन्छ मेरो भागको सम्पत्ति। अनि आमाको उत्तर झन कडा छ, तेरो बिहेको खर्चले त यो पुरै घर किन्न पुग्छ, तेरो दाइजो तेरो अंश हो। उखानै छ नि, छोरीको जन्म अर्काको घर। तर आँचलले यो पुरानो ढर्रालाई चुनौती दिएकी छिन्। मण्डप तयार छ, फोटो टाँगिएको छ, शुभ विवाहको ब्यानर झुन्डिएको छ, तर बिहे हुनेवाला छैन। किनकि यो लडाइँ दाइजोको होइन, आत्मसम्मान र अधिकारको हो। सहारा शर्माको लेखन तथा निर्देशनमा बनेको फिल्म एकमुठी बादलको ट्रेलरले एउटा यस्तो मर्मस्पर्शी कम्पन पैदा गरेको छ जसले दर्शकलाई सोच्न बाध्य बनाएको छ। 2 मिनट लामो यो ट्रेलरले आँचल शर्मा केवल एउटी अभिनेत्री मात्र देखिएकी छैनन्, उनी त एउटा ज्वलन्त पात्र भएर उभिएकी छिन्। उनको अनुहारको एउटा एउटा एक्सप्रेसनमा गहिराई छ। अब आँचल केवल ग्ल्यामरमा मात्र सीमित रहेनन्, उनले आफ्नो अभिनयमा जुन इम्प्रुभमेन्ट ल्याएकी छिन् त्यसले उनलाई एउटा व्यावहारिक र बलियो पात्रको रूपमा उभ्याएको छ। यो फिल्ममा निशा शर्मा करिब 3 दशकपछि अभिनयमा फर्किएकी छिन्। 30 वर्षको तिर्खा मेट्न आउँदै गरेकी निशासँगै उषा रजक, भीमा मैनाली, अस्मिता गौतम, शेखर चापागाई, मनिष निरौला, सहयोग अधिकारी, गौरव विष्ट, अविरल प्रताप अधिकारी लगायतका कलाकारको अभिनय रहेको छ। यो फिल्म एकमुठी बादल जेठको 1 गतेबाट रिलिज हुँदैछ। दर्शकवृन्द, तपाईँले चाहिँ फिल्म एकमुठी बादलको ट्रेलर हेर्नुभयो कि भएन? तपाईँलाई चाहिँ कस्तो लाग्यो र यो फिल्म हेर्न कतिको एक्साइटेड हुनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला।
दर्शकबिन, दसैँ आउन महिनौ बाँकी छ। अहिलेदेखि नै खल्तीमा पैसा राखेर हलको सिट रोक्ने बेला आएको छ। सोमबार बिहानै भक्तपुरको सूर्यविनायक मन्दिरमा नरिवल फुटाएर दीपक राज गिरी र दिपाश्री निरौलाको टिमले यस्तो बम पड्काएको छ जसको झड्काले पुरै फिल्म इन्डस्ट्री नै थर्किएको छ। नेपाली सिनेमाको सबैभन्दा सफल टिमको फिल्म छ माया छपक्कै 2 को औपचारिक शुभसाइत गरिएको छ। कथा ठ्याक्कै त्यहीँबाट सुरु हुँदैछ जहाँ 2019मा सकिएको थियो। दीपक राज गिरी र केकी अधिकारीको सुपरहिट जोडी फेरि पर्दामा रोमान्स गर्दैछन्। तर पख्नुहोस्, कथामा नयाँ मसला थप्न मोडल तथा अभिनेत्री सनिसा भट्टराईको दमदार इन्ट्री भएको छ। यसपटक लगानीको मैदानमा निर्माता रोहित अधिकारी र आमा सरस्वती मुभी बीच नाफा साझेदारीमा सम्झौता भएको छ। अबको 3 दिनपछि नुवाकोटको सुन्दर गाउँबाट सुटिङको क्यामेरा रोल हुँदैछ, जुन पोखरा हुँदै काठमाडौँसम्म आइपुग्नेछ। निर्देशक दिपेन्द्र लामाले यसपालि कमेडी र सस्पेन्सको प्याकेज बनाएका छन्। छमाया छपक्कैका अन्य कलाकारहरू केदार घिमिरे र जितु नेपालको अभिनय रहने वा नरहने निर्माण पक्षले जानकारी दिएको छैन। दर्शकबिन, यो दसैँमा छमाया छपक्क 2 हेर्न तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। मजाको टिभीको आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? यस्तै सामग्रीहरूका लागि मजाको टिभीलाई लाइक र फलो गर्न नभुल्नुहोला।
नमस्ते नेपालगञ्ज। सन्चै हुनुहुन्छ? सन्चो हुनुहुन्छ जस्तो लागेन मलाई, अलिकति ठुलो आवाज आयो। सन्चै हुनुहुन्छ? ओके, एकदमै एकदमै खुसी लागेको छ हजुरहरूको अगाडि यसरी उभिन पाउँदाखेरि। हाम्रो चलचित्र मालती मङ्गले कति कति हो? वैशाख कति? वैशाख 25। फेरि है त, मालती मङ्गले वैशाख। र अहिले हामी मालती मङ्गलीको प्रचारमै छौँ। रामकृष्ण दाईले अहिले पर्फर्म गर्नुहुनेछ हाम्रो चलचित्रको गानाहरूमा। कसले टिकटक बनाउनु भयो त? छैन होला है। आज बन्छ कि बन्दैन त?
नमस्ते नेपालगञ्ज। अब बिस्तारै भनौँ, नमस्ते नेपालगञ्ज। आराम हुनुहुन्छ? Thank you so much. कति धेरैजना, कति धेरै, आहा हा हा हा, thank you so much. यति धेरै माया गरेर नेपालगञ्जवासी आउनु भएको छ। हामी विशेष गरी आज चलचित्र मालती मङ्गले जुन वैशाख 25 गते हल हलमा लाग्दैछ, वनै रङ्गीन भयो मजुर आएपछि, वाह वाह, हावा होइन वाह वाह, वनै रङ्गीन भयो मजुर आएपछि, सफलताको शिरमा गजुर आएपछि, वनै रङ्गीन भयो मजुर आएपछि, सफलताको शिरमा गजुर आएपछि, त्यसै उज्यालो बनाउन नयाँ वर्ष आयो, यो कार्यक्रम उज्यालो भयो हजुर आएपछि भनेर मलाई भन्ने भए के जान्थ्यो। नमस्ते नेपालगञ्ज। यो ल ठिक छ, नमस्ते। मेरो नाम मेक्सम गौडेल हो। कतिपयले मलाई नेपाली कमेडी सोमा पनि हेर्नु भएको होला, माया गर्नु भएको छ धेरैजनाले, खुसी छु। पछाडि पछाडिसम्म आज यति धेरै, यो मेरो फर्स्ट टाइम हो यति धेरैजनाको अगाडि उभिन पाएको। म कस्तो लक्की ठाने। एउटा लाइन भन्छु, वाह वाह भन्नुहोस् है। यो चाहिँ टिकटकमा पनि राख्नु मिल्छ। तपाईँहरूले नै अहिले गोर्खा जानु भन्थे, माया के हो थाहा पाउन नेपालगञ्ज आउनुपर्छ। यो हो नि त माया भनेको। सुन्नु न, मैले यतापट्टि राम्री मान्छे देखेर दिइसकेका थिएँ, राम्री मान्छे देखेर दिन लगाइसकेका थिएँ, कुराले बिग्रियो क्या। दिनु न सम्म ठिकै थियो, दिनु न दाई। हुन त मायाको सुरुवात दाई भनेरै सुरु हुन्छ। म दिन्छु यो एकदम मजाले। एकछिनमा साङ्गीतिक माहौल छ, रामकृष्ण दाई आउँदै हुनुहुन्छ गाउनको लागि। दाईको गीत मजाले सुन्नु भएको होला यहाँहरूले। बिहान उठ्ने हिमाल देख्न, पहिला पहिला पो यस्तो हो त, बिहान नेपालगञ्ज।
अब उहाँलाई दुई शब्द जानै पर्छ हो कि होइन? भित्रिएको मन बल्ल ढङ्गमा छ, त्यो सुन्दरता सप्तरङ्गमा छ। भित्रिएको मन बल्ल ढङ्गमा छ, त्यो सुन्दरता सप्तरङ्गमा छ। रक्सी त केवल बदनाम भएको हो, असली नशा त तिम्रो रूप रङ्गमा छ।
अब यसको रिप्लाई त दिनु पर्यो, रिप्लाई दिनु पर्यो। ओके, तिमी मेरो सूर्य भए म तिम्रो चन्द्रमा, तिमी मेरो सूर्य भए म तिम्रो चन्द्रमा। एक प्लेट भेज मोमो खाने,
115मा
यो मलाई उहाँले सिकाउनु भएको है भाइले। Thank you so much.
Lots of love, धेरै धेरै माया।
मालती मङ्गलले कहिले अरे?
म मालती मङ्गले भन्छु, तपाईँले वैशाख 25 भन्नुहुन्छ। Thank you so much. अब माइक्रोफोन म फेरि रामकृष्ण दाईलाई दिन्छु।
सक्यालाई के को अर्को साइनो, दिललाई दिलैको ठक्कर, दिलैको ठक्कर, आफैलाई चक्कर। हो हो दिललाई दिलैको ठक्कर, दिलैको ठक्कर, आफैलाई चक्कर। Malati Mangale, thank you, thank you, thank you. सबै हाम्रो अर्गनाइजर टिम्सलाई र सम्पूर्ण नेपालगञ्जलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। 25 गतेपछि हामी आउनेछौँ। धन्यवाद। I love you all.